हिम्मत गर युवा हो, यो देश महान बनाउन सकिन्छ, यो देश महान बनाउने दुस्साहस गर। तपाई चिडियाखानाको बाघ होइन, चिडियाखानाको सिंह होइन, जंगलको सिंह बन्नुपर्ने बेला आएको छ। दलालहरूलाई, लेन्डुपेहरूलाई, सबका सबलाई यिनीहरूलाई झुन्ड्याउनु परे झुन्ड्याउँछ। ती 1950 का इन्डियाले जबरजस्ती नेपाललाई लादेको 1950 को सन्धि खारेज गर्छ। युवाको दिमाग सड्केपछि कि त्यो आइन्स्टाइन बन्छ कि साला गजडी बन्छ। साला डराउने मुलाले त चिया दोकान पनि खोल्दैन जिन्दगी। इन्डियाबाट जोसुकै जुनसुकै बेला कुटुङ कुदेर आउने साला उसको बेडरुम जसरी यो देशमा छिर्ने अनि भिजा पासपोर्ट छैन ती गद्दारहरूलाई सिमानामा रोक्छ, आउन दिँदैन। त्यहाँ ती गद्दारहरूले ठाउँ ठाउँमा बेचिरहेका छन्। यिनीहरूले जे भेट्यो त्यही बेच्छन्। वन मन्त्री बनाएर पठाउनु, सारा वन उसैले जङ्गल फडानी गरेर बेच्छ, जङ्गलका जनावरहरू बेच्छ। हो नेपालगञ्जका सिंहहरू, महासिंह हो। नेपालको सेनालाई साला इजरायलको भन्दा खतरनाक बनाउँछ। उत्तर कोरियादेखि अमेरिका थुरथुर छ, देश त हाम्रो भन्दा सानो छ। उत्तर कोरियाका त्यो फुच्चे देशको मभन्दा सानो त्यो फुच्चे किम जोङ त्यसरी नै सुतेर बसेको भए अमेरिकाले अहिलेसम्ममा मसला बनाएर खाइसक्थ्यो। साला अर्कालाई विदेशीलाई कम्फर्टेबल हुने सरकार बनाएर तपाईँको रोजगारी मिल्छ? साला यो नेतालाई धुप हाल्ने, देश बेचुवाहरूलाई धुप हाल्ने, यिनलाई गाली नगरेर सुमसुमाएर माया गरेर यिनलाई हनीमुन मनाउन जाने यिनीहरूसँग। यही प्रधानमन्त्री अहिले साला कायर जस्तो भएर, पिउन जस्तो भएर कुनै प्रधानमन्त्रीको पछाडि पछाडि सम्झौता गर्न, वार्ता गर्न हिँड्छ। हाम्रा पुर्खाहरूले पानी नखाइकन लडेर रगतको फोलो बगाएर बचाएको यो देश। साला पैसा हुँदै निन्द्रा लाग्दैन, पैसा हुने बित्तिकै निन्द्रा लाग्दैन। हामी बिरामी भयौँ भने साला पैसा छैन भनेर मरिहाल्ने, दबाई औषधि हुनु पर्यो कि परेन? साला युवाको दिमाग सड्केपछि कि त्यो बहादुर विश्वको महान योद्धा अलेक्जेन्डर बन्छ, पृथ्वीनारायण शाह बन्छ, कि साला कायर डरपोक देश बेचुवा माधव नेपाल, खड्ग ओली, केपी ओली र प्रचण्डे शेरबहादुर जस्तो गद्दार बन्छ। यहाँ तपाईँहरू मात्र हुनुभयो, तर अरू धेरै मानिसहरू आउन सकेनन्। किन? किनभने उनीहरूले यहाँ आउने बारेमा सोच्दै सोचेनन्। यो संसारमा जसले घर बनाउँछु भनेर सपना देखो त्यसले घर बनायो, जसले पीएचडी गर्छु भन्ने सपना देखो त्यसले पीएचडी गर्यो, जसले म यो देशको नेतृत्व गर्छु भन्यो त्यसले यो देशको नेतृत्व गर्यो, जो महान धनी बन्छु भन्ने सपना देख्छ त्यसले धन कमाउँछ। त्यसकारण जसले यो देश बनाउँछु भनेर सपना देख्छ त्यसैले यो देश बनाउने हो। हामीले यो देश बनाउनुपर्छ, यो देश युवा शक्तिले बनाउनुपर्छ, यो देश हामी युवाले बनाउने हो। तपाईँ यो देश बनाउनको लागि तयार हुनुहुन्छ? यो देश, यो मातृभूमि हर पल यिनीहरूले बेचिरहेका छन्। यो मातृभूमिको यिनीहरूले दोहन गरेका छन्। हाम्रा पुर्खाहरूले पानी नखाइकन लडेर रगतको फोलो बगाएर बचाएको यो देश यी गद्दारहरूले ठाउँ ठाउँमा बेचिरहेका छन्। यिनीहरूले जे भेट्यो त्यही बेच्छन्। यिनीहरूलाई सांसद बनाएर पठायो, रातो पासपोर्ट बनाएर बेच्छन्। यिनीहरूलाई तपाईँ यिनीहरूलाई जिल्लामा, तपाईँ गाउँमा नगरपालिकाको प्रमुख बनाएर पठाउनुहोस्, डोजर किनेर त्यहीँ बेच्छ, त्यही सबै गाउँको पैसा सक्छ। यहाँ मन्त्री बनाएर पठाउनुहोस्, वन मन्त्री बनाएर पठाउनुहोस्, सारा वन उसैले जङ्गल फडानी गरेर बेच्छ, जङ्गलका जनावरहरू बेच्छ। यो देशमा प्रधानमन्त्री बनाएर पठाउनुहोस्, साला प्रधानमन्त्री नदी बेच्छ, देश बेच्छ। साला यो देश यिनीहरूले बेचेर खाइरहेका छन्। यो देशको मातृभूमिको चोक्टा लुचेर खाइरहेका छन्। तपाईँ हामीले देश बेच्ने गद्दारहरूलाई जुनसुकै शर्तमा पनि यिनीहरूलाई अब हामीसँग एउटा फिल्ममा हेरेको थिएँ, तँसँग के छ भन्दा मसँग मेरी आमा छिन् भन्ने एउटा कुन फिल्ममा मैले हेरेको थिएँ। हो, हामी सचेत नेपालीसँग अहिलेका नेताहरूभन्दा केही कुरा छ भने हामीसँग जोस छ। यो जोस यत्तिकै छैन, विचारधारा सहितको जोस छ। पुण्य प्रसाई यत्तिकै यहाँ आएको होइन। पुण्य प्रसाईले हजारौं पुस्तक पढिसकेपछि यी गद्दारहरूका मार्क्सका, पूँजीवादीका, यी कम्युनिस्ट मण्डलीहरूका र संसारभरिका दर्शन पढिसकेपछि थाहा भयो यो संसारका सबै दर्शनहरू फेलियर भइसकेका छन्। कम्युनिस्टहरू फेलियर भइसके, मार्क्सवादीहरू फेलियर भइसके, पूँजीवादीहरू फेलियर भइसके, आध्यात्मिक अध्यात्मवादीहरू फेलियर भइसके। फेलियर नभएको भए, असफल नभएको भए यत्रा यत्रा हतियार बनाएर मान्छेलाई भोको पेट राखेर मान्छेलाई गोलीले भुटेर बस्दैनथे। त्यसैले हामी लिएर आएका छौँ, नेपालमै हामीले आविष्कार गरेका छौँ सर्वपहिचानवाद। भन्नुहोस्, सर्वपहिचानवाद। यो वादले के गर्छ? सबै कुरा ठिक ढङ्गले बुझ्छ। आकाशको भगवान होस्, आकाशको सूर्य होस् या धरतीको गडौला होस्, सबै कुरा सर्वपहिचानवादले हेर्छ। त्यस पछाडि भन्नुहोस् नागरिक समाजवाद। नागरिक समाजवादले सबै कुराको व्यवस्थापन गर्छ र यहाँका दलालहरूलाई, लेन्डुपेहरूलाई, सबका सबका यिनीहरूलाई झुन्ड्याउनु परे झुन्ड्याउँछ। ती 1950 का इन्डियाले जबरजस्ती नेपाललाई लादेको 1950 को सन्धि खारेज गर्छ। यो नागरिक समाजवादले इन्डियाबाट जोसुकै जुनसुकै बेला कुटुङटुङ कुदेर आउने साला उसको बेडरुम जसरी यो देशमा छिर्ने अनि भिजा पासपोर्ट छैन ती गद्दारहरूलाई सिमानामा रोक्छ, आउन दिँदैन। त्यहाँ सिमानामा काँडे तार लाउँछ, यही नागरिक समाजवादले लाउँछ, काँडे तार लाउँछ, यिनीहरूलाई सबै सीमा अपडेट गर्छ। नेपालको सेनालाई साला इजरायलको भन्दा खतरनाक बनाउँछ। उत्तर कोरियादेखि अमेरिका थुरथुर छ, देश त हाम्रो भन्दा सानो छ। उत्तर कोरियाका त्यो फुच्चे देशको मभन्दा सानो त्यो फुच्चे किम जोङ त्यसरी नै सुतेर बसेको भए अमेरिकाले अहिलेसम्ममा मसला बनाएर खाइसक्थ्यो। हिम्मत गर युवा हो, यो देश महान बनाउन सकिन्छ। यो देश महान बनाउने दुस्साहस गर। नागरिक समाजवादले सब व्यवस्थापन गर्छ। तपाई हामी सबको थोर बहुत लगानी हुनपर्छ। यो देश बनाउन आएको शक्ति हो, यो युवा शक्तिले बनाउँछ। र समतावाद, हाम्रो अन्तिम लक्ष्य समतावाद हो। तपाई भन्न सक्नुहुन्छ नेपालगञ्जको सबैभन्दा ठुलो धनी घर, सबैभन्दा ठुलो घरको मालिक त्यो मान्छेलाई राति मस्त निन्द्रा लाग्छ भने जस्तो लाग्छ तपाईँलाई? साला पैसा हुँदै निन्द्रा लाग्दैन, पैसा हुने बित्तिकै निन्द्रा लाग्दैन। तपाई एउटा कार लिएर आयो, तपाईसँग साइकल छ, कारलाई देख्ने बित्तिकै झुकिहाल्न मन लाग्दो हो, झुक्नु पर्दैन। त्यो कारमा चढ्ने का यो यहाँ यसरी मेरो जस्तै माथिको तालु अलिअलि गएको त्यो मानिस सुगरको बिरामी हुन सक्छ, त्यो सुखी नहुन सक्छ। सुखी हुनको लागि पैसा भएर हुँदैन। कसैले पिएचडी गरेको हुन सक्छ, टियुको प्राध्यापक हुन सक्छ, त्यसले पिएचडी गर्यो भन्दैमा त्यो खुसी हुने ग्यारेन्टी छ? छैन। एउटा नेता तपाईँ देख्नुहुन्छ प्रचण्ड र अहिले केपी ओली इन्डियाको लागि एउटा कम्फर्टेबल सरकार बनाउन हिँडेको छ प्रचण्ड। अर्को शेरबहादुर देउवा अमेरिकाको लागि कम्फर्टेबल सरकार बनाउने बारेमा सोच्दैछ। यता केपी ओली चाइनालाई कम्फर्टेबल हुने सरकार बनाउनु परेको छ। साला अर्कालाई विदेशीलाई कम्फर्टेबल हुने सरकार बनाएर तपाईको रोजगारी मिल्छ? तपाईको हाम्रो रोजगारी ग्यारेन्टी गर्नको लागि कसलाई कम्फर्टेबल हुने सरकार बनाउनु पर्छ? हामी नागरिकलाई, हामी युवालाई हो कि होइन? यी विदेशीको लागि कम्फर्टेबल सरकार बनाउन हिँडेका यी दलाल नेताहरू खुसी होलान्? यी देश बेचुवा कोही पनि खुसी छैनन्। खुसी हुनको लागि शक्ति भएर हुँदैन, खुसी हुनको लागि पैसा भएर हुँदैन, खुसी हुनको लागि धेरै पढेर हुँदैन। तपाईसँग थोरै छ, अरूसँग प्रतिस्पर्धा गर्न चाहनुहुन्न, तपाईहरूलाई जित्ने फजुलको गफ गरेर तपाईहरूलाई हराउन चाहनुहुन्न, अर्काको ईर्ष्या गर्नुहुन्न भने तपाईसँग जे छ त्यसैले खुसी हुन सकिन्छ।
तर खुसी हुनको लागि केही त चाहिन्छ नि, भात खान त पाउनु पर्यो नि, पर्यो कि परेन? हाम्रा बच्चाले हामीले पढ्न त पाउनु पर्यो नि, पर्यो कि परेन? हामी बिरामी भयौँ भने साला पैसा छैन भनेर मरिहाल्ने, दबाई औषधि हुनु पर्यो कि परेन? अनि रोजगारी मिल्नु पर्यो कि परेन? हो, त्यही भएकोले हामीले सचेत नेपालीले ग्यारेन्टी गरेको छ, घाँस बाँस कपास, शिक्षा स्वास्थ्य सुरक्षा र रोजगारी, समानता र राष्ट्रियता, यसको ग्यारेन्टी यो सर्वपहिचानवादी, नागरिक समाजवादी, समतावादी यो पार्टीले गरेको छ। र समतावाद भनेको पैसा हुनु नहुनु त्यो कुरा होइन, मुख्य कुरा खुसी हो। जो यो देशका मानिसलाई, नेपालीहरूलाई हामी संसारको सबैभन्दा खुसी देशका नागरिक बनाउन चाहन्छौँ। खुसी बन्न जरुरी छ। हे मेरो देशका युवाहरू, एकपटक साहस होइन दुस्साहस गर्ने बेला आएको छ। यिनीहरूलाई एकपटक पल्टाउनको लागि, यिनीहरूलाई हामीले अब यिनीहरूलाई हराएर नयाँ युवाहरूको शक्ति र सत्ता बनाउनको लागि तपाईँ चिडियाखानाको बाघ होइन, चिडियाखानाको सिंह होइन, जङ्गलको सिंह बन्नुपर्ने बेला आएको छ। यो देशको युवा सधैँ जङ्गलको सिंह हो, राजा हो। यसले संसारको महान शक्तिलाई हराएको छ। ओजस्वी कहिल्यै घाम नअस्ताउने भनेको त्यो ब्रिटिस कम्पनी सरकारलाई यसले हराएको छ, चाइनालाई हराएको छ। मोहम्मदहरू धेरै मुसलमान राजाहरूका हजारौं सेनाहरूको टाउको काटेर यहाँ हामीले यो देश जोगाएको हाम्रो वीरताको महान इतिहास छ। त्यसैले हामी फेरि सिंह बन्ने हो। तिमी सिंह हौ, तिमीभित्र सिंह छ। त्यो सिंहलाई कायर मुसो बनाएर भित्र सुत्न नदेऊ, त्यो सिंहलाई जगाऊ, भन म लायन हो। सचेत नेपालीको चुनाव चिन्ह हो लायन। सचेत नेपालीको चुनाव चिन्ह लायन हो। यो लायन जस्तो युवाहरूलाई बनाउँछ यो पार्टीले, यो विश्वास हामीले लिएर आएका छौँ। र तपाईँहरू सबैलाई म धन्यवाद दिँदै एकपटक फेरि अन्त्यमा युवाको दिमाग सड्केपछि साला देखाउँछ। युवाको दिमाग सड्केपछि कि त्यो आइन्स्टाइन बन्छ कि साला गजडी बन्छ। यो दुईटामा तपाईले रोज्नुहोस्। तपाईको दिमाग आइन्स्टाइनको जस्तो दिमाग छ, तपाई हरेक मान्छे युनिक हुनुहुन्छ, तपाई हरेक युवा बौद्धिक हुनुहुन्छ, तपाई अरूभन्दा फरक हुनुहुन्छ। संसारको कुनै पनि युवाले गरेको काम गर्न सक्ने अपूर्व क्षमता तपाईसँग छ। त्यो अपूर्व क्षमतालाई चिन्नुहोस्, आफ्नो युनिकनेसलाई स्वीकार गर्नुहोस्, आफूभित्रको सिंहलाई जगाउनुहोस् र फियरलेस हुनुहोस्। तपाई डर भगाउनुहोस्। जुन दिनसम्म डर भाग्दैन त्यो दिनसम्म जीवनका कुनै पनि क्षेत्रमा सफलता मिल्दैन। साला डराउने मुलाले त चिया दोकान पनि खोल्दैन जिन्दगी। मेरो 5000 जाने हो कि चिया दोकान खोल्न पनि डराउँछ। डराउने 5 स्टार होटल खोल्न मात्र डराउने होइन, चिया दोकान खोल्न पनि डराउँछ। त्यसैले युवाहरूलाई भन्छु, डर भगाउनुहोस्। जे सोच्नुहुन्छ त्यो सोच तपाईँले आज गर्नु भएन भने त्यो सोच भोलि अर्काको दिमागमा आउन सक्छ, त्यो सोच अर्काको दिमागमा आउन सक्छ। त्यसकारण आजै आफ्नो सोचलाई इम्प्लिमेन्ट गर्नुहोस्, आफ्नो सोचलाई लागू गर्नुहोस् र दुनियाँलाई देखाइदिनुहोस् तपाईँभित्र अपूर्व शक्ति छ। ओ नेपालगञ्जका सिंहहरू, म सिंह हो। साला युवाको दिमाग सड्केपछि कि त्यो बहादुर विश्वको महान योद्धा अलेक्जेन्डर बन्छ, पृथ्वीनारायण शाह बन्छ, कि साला कायर डरपोक देश बेचुवा माधव नेपाल, खड्ग ओली, केपी ओली र प्रचण्डे शेरबहादुर जस्तो गद्दार बन्छ। केही युवाहरू मलाई भन्छन् अर्कालाई गाली गरेर मात्र के हुन्छ, साला यो नेतालाई धुप हाल्ने, देश बेचुवाहरूलाई धुप हाल्ने, यिनलाई गाली नगरेर सुमसुमाएर माया गरेर यिनलाई हनीमुन मनाउन जाने यिनीहरूसँग। जो गालीको योग्य हुन्छ, जो दुष्कर्म गर्छ त्यसले गाली पाउँछ, जसले महान देश जोड्ने काम गर्छ त्यसलाई ताली हुनुहुन्छ पर्छ, ताली चाहियो। सचेत नेपालीको लागि एकपटक जोरदार ताली दिनुहोस्। अनि अहिले युवाहरू भन्छन् युवा युवा भनेर हुन्छ, विचारधारा चाहिन्छ। अनि त्यो विचारधारा चाहिन्छ भन्ने युवा को हुन्छ? जसले तपाईलाई सामाजिक सञ्जालमा लेखिरहेको हुन्छ। युवा भनेर मात्र हुन्छ, युवा हुनलाई विचार चाहिन्छ। युवा पहिला युवा हुनुपर्छ, शक्तिशाली हुनुपर्छ। पहिला शारीरिक रूपमा पनि युवा शक्तिशाली हुनुपर्छ। तपाईसँग शक्ति छ भने तपाईलाई कन्फिडेन्स आउँछ, तपाईलाई जे काम पनि ठिक ढङ्गले गर्न मन लाग्छ। त्यसकारण तपाई एक्सर्साइज गर्नुहोस्, आफ्नो स्वास्थ्यमा ख्याल गर्नुहोस्, बहादुर बन्नुहोस्। हरेक युवा बहादुर बन्नुहोस्। अहिले साला एउटा युवा बडी बिल्डर यहाँबाट यत्रो 22 इन्चको बडी बनाएको, यो पाखुरै 22 इन्चको भएको यो युवा यहाँ कोही हिँडेर गयो भने पुण्य प्रसाईको भाषण कसले सुन्ने? त्यही युवालाई हेरिन्छ। हेरिन्छ कि हेरिँदैन? वाह, क्या बडी बनायो। अनि यहाँका गद्दारहरू मलाई भन्ने गर्छन्, शक्ति चाहिँदैन, शक्तिको कुनै पनि आवश्यकता छैन, यो देश शक्तिशाली हुनु पर्दैन, यो देश किन शक्तिशाली हुनु पर्यो, भात खाए भइहाल्यो नि। यो देशका मानिसहरू, केही मानिसहरू भन्ने गर्छन्, जब तपाईँ यो देश शक्तिशाली बन्छ, जब तपाईँको देश शक्तिशाली बन्छ, यो देशको सेना विश्वको सर्वशक्तिमान सेना बन्छ, तब यो देशको युवा जब इमिग्रेसनमा जान्छ, संसारको कुनै पनि इमिग्रेसनमा जान्छ, त्यो बेला वीर लायन युवा, त्यो युवा आएछ, उनीहरूले तपाईलाई सम्मान दिन्छन्, बहादुर देशको युवा। तपाईको शक्ति त्यहाँ देखिन्छ। तपाईको यो देशको यही प्रधानमन्त्री अहिले चालक कायर जस्तो भएर, पिउन जस्तो भएर कुनै प्रधानमन्त्रीको पछाडि पछाडि सम्झौता गर्न, वार्ता गर्न हिँड्छ, कुनै कन्फिडेन्स छैन। यदि यो देशको सेनालाई सर्वशक्तिमान बनाइयो भने, यो देशको सेनालाई सर्वशक्तिमान बनाइयो भने यही लिखुरे प्रधानमन्त्री, यही केपी ओली, यही अहिले विदेशको तलुवा चाट्ने प्रचण्डहरू जो प्रधानमन्त्री बन्न हिँडिरहेका छन्, यिनीहरू नै यो देशको सेना अहिले विश्वको टप 10 आर्मीमा पर्थ्यो भने, त्यो शक्ति नेपालसँग हुन्थ्यो भने यिनीहरूको शिर उच्च भएर यिनीहरू वार्ता गर्न जान्थे। हाम्रो वार्ता गर्न गएकोले साँच्ची नै गरेर देखाउँ, देश शक्तिशाली हुनुपर्छ कि पर्दैन? यो देश फेरि महान बन्छ कि बन्दैन? हामी सचेत नेपाली भन्नुहोस्, नेपाललाई फेरि महान बनाउँछौँ। हामी ग्रेटर नेपाल बनाउँछौँ। हामीलाई हाम्रो शक्तिमाथि विश्वास छ। आजदेखि मैले म भित्र सुतेको सिंहलाई जगाएको छु। आजदेखि म कोहीसँग आँखा झुकाएर वार्ता गर्दिनँ। म भित्रको डर भागेको छ। म जे चाहन्छु त्यो गर्न सक्छु। म सचेत नेपाली हुँ। जय सचेत नेपाली। यो दुईटा औँला यसो गर्नुहोस्। जय सचेत नेपाली, जय सचेत नेपाली। हस्, धन्यवाद।